भुन्टी र भूपेन्द्रको सम्बन्ध बिगार्नमा आफ्नै सासू र नन्दको ठुलो हात। गुण्डाले खोल्यो सारा राज। भुन्टीलाई फसाउन गुण्डासँग मिलेर बालकुमारी र भूमिकाले खेलेको खेल सुनेपछि भुन्टी छाँगाबाट खसे झैँ भइन्। आफ्नै परिवारमा दुश्मन भइसकेपछि कसरी कसले कसरी उँभो लाग्न सकिन्छ र भन्ने खालको भुन्टीलाई महसुस भने हुन थाल्यो। बिचरा भुन्टीको गल्ती नै बिना भुन्टीलाई विभिन्न खालका आरोप प्रत्यारोप लगाउँदै टर्चर भने यतिसम्म दिए कि सायदै त्यो कसैले सहन सक्दैन र कसैले त्यति टर्चर दियो भने र बाँकी राख्दैन पनि। तर भुन्टी सोझी भएकै कारण आज भुन्टीले यतिसम्म यातनाहरू सहँदै उसका कुरालाई कहिले पनि नकार्दै परिवारले जे भने पनि सहजै स्वीकार्दै हिँडिरहेकी। तर आज भने यथार्थ कुरा खुलेपछि भुन्टी आफै छक्क परेकी हुन्। बिचरा भुन्टीको गल्ती नै नभइकन भुन्टीलाई कतिसम्म सजाय दिएर उसकै आफ्नै श्रीमानसँग छुटाउन खोजेर कतिसम्म गरे भन्ने कुरा भुन्टीले मात्र भोगेकी छिन्। बिचरा भुन्टी अहिले कसैको सहारा विहीन भएकी छिन् भने आफ्नी आमा हस्पिटलमा छटपटाइरहेको अवस्थामा उपचार गर्ने पैसा नहुँदाखेरिको तनाव लिएर अघि पछि दौडधुप गरिरहेकी छिन्। तर उता टोकलेको पनि घरबार बिग्रिसकेको जत्तिकै भइसकेको छ। टोकले आफ्नो ससुरालीमा पैसा माग्नका लागि पुगे, तर पैसा सासू आफ्नै ससुरा र श्रीमतीको कारण नपाएपछि त्यहाँबाट टोकले आँखाभरि आँसु बनाउँदै बाहिर निस्किएर हिँडे। तर त्यहाँ भने टोकलेकी कान्छी सासू अर्थात् सासू आमा भने एकदमै बुझ्ने र इमान्दार रहेछिन्। सारा कुरा आफ्नो छोरी र बुढालाई सुनाउँदै ऊ पनि रिसाउँदै आफ्नो कोठातिर लागेकी हुन्। र भूमिकाले साथ र पूर्णिमाले पनि साँच्चीकै मैले आफ्नो श्रीमानमाथि अन्याय गरेकै हो कि भन्ने सोच बनाउँदै टोकलेको पछि लाग्दै थिइन्। त्यति नै बेला भुन्टी र टोकलेको बाटोमा जम्का भेट भयो। जम्का भेट हुँदा आफ्नी बहिनी रुँदै, आफ्नी बहिनी निराश हुँदै आएको र आफ्नो दाई रुँदै आएको देखेपछि उनीहरूले एक आपसमा आफन्त र आफ्नो अनि माया भन्ने चिज जनाएका थिए, अर्थात् अङ्कमाल गरेका। त्यही कुरालाई नराम्रो इस्यु बनाउँदै त्यहाँबाट पूर्णिमा आफ्नो घरतर्फ फर्केर गएकी थिइन् र यता भुन्टी र भुन्टीको दाजु टोकले भने आफ्नी आमाको उपचार गर्ने सिलसिलामा घरतिर लाग्दै हस्पिटलतिर र त्यति नै बेला सुकुमाया र ओखले पनि सहर आइपुगेका छन्। आखिर सुकुमाया र ओखले सहर आएर हिरोनी बन्ने मात्र हुन् या भुन्टीलाई पनि सपोर्ट गर्ने हुन् भन्ने कुराको भने केही थाहा छैन। तर अब सहर आइसकेकी सुकुमायाले भुन्टीको बारेमा थाहा पाइसकेपछि भने त्यत्तिकै भने बस्दिनन् होला मलाई जहाँसम्म लाग्छ। र तपाईँलाई के कस्तो लाग्छ तलको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।